नमस्ते बुवा,
नमस्ते नमस्ते।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो सुखलाल गन्धर्व,
पहिला पहाड घर कहाँ हो?
पाँच सल्यान बैलडाँडा।
अहिले चाहिँ घोराही उप महानगरपालिका वडा नम्बर 11 नयाँ बस्ती, दुधराजदेखि पारी मचगाईदेखि माथि। अनि कति भयो तपाईँको उमेर?
मेरो 65 66 67 वर्ष भयो।
67 वर्ष होइजानुभयो नि।
हजुर
अहिलेसम्म आफ्नै मेहनत गरेर खाइरहनु भएको छ।
हजुर।
छोराछोरीहरू सब आफ्नो आफ्नो बाटो लागिगयो।
सबै हजुर, सबै छोराहरू बुहारीहरू सबै इन्डियापट्टि छन्।
हजुर।
अनि एउटा छोरी छ र त्यो छोरी पनि अब पार मर्पेस बिहा गरिदिएको छु। अनि त्यहाँबाट अब फेरि ज्वाइँले पनि कान्छी छोरी ल्याइकन उतै मरेको छ, उतै इन्डियापट्टि छ। अनि त्यहाँबाट अब
बुढीले छोड्या भन्नुभयो,
बुढी अन्त पहिलो गइनँ।
कति वर्ष अगाडि?
पाँच भाइ छोरा एउटा छोरी पाइनँ, पहिलो गएको।
त्यहाँदेखि अर्को बिहा गर्नु भएन हजुरले?
बिहा त गरेँ मैले, अरू त अब आउने जाने गरे।
हजुर
एउटा भरि अब त्यो अलिक कानसान सुन्दिनँ, भैरी भैरी छ।
हजुर। ए
त्यसैसित गुजारा अब त्यही बसेको छ, घरै बसेको।
ए घरै हुनुहुन्छ? ए
अनि साली हो, त्यही सालीलाई बिहा गरिन बसेको छ।
ए हजुर। घर खानापिना यताउता गर्ने अब।
खानापिना चाहिँ पकाउँछ।
हजुर।
अनि हजुर, पोतपात गर्ने।
ढोका उघारो राखिदिने। हजुर हजुर।
अब त्यही हामीलाई पनि अब उसले दिएको छ घर, यो संस्थाले दिएको हो,
सरकारले बनाइदिएको छ। कति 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 हुनुहुन्छ नै त्यहाँ?
सरकारले बनाएको।
कति घर हुनुहुन्छ सबै गरेर?
हामीहरूको त सब अब ठुला जाति सानो जाति गरिकन 150 कुर्जा।
ए तपाईँहरूको गन्धर्व जाति कति हुनुहुन्छ त्यहाँ?
हाम्रो 110 कुर्जा छ।
110 कुर्रे।
म पनि अब
कलौटे गन्धर्व, मुसी गन्धर्व यिनीहरूलाई चिन्नुहुन्छ? तपाईँहरूको आफ्नै केही इष्टमित्र पर्नुहुन्छ कि?
हाम्रो दाइको नातिले त्यसकी छोरी बिहा गरेको छ, कलौटाकी छोरी बिहा गरेको छ।
ए ए
त्यहाँबाट अघि अब सम्झी सानो फेर्छु भन्यो। त्यहाँबाट अब अहिले त के भन्छ, हामी त अब भदाइ साइनो पर्छ अनि हामी त भदाइको भदाइ भन्छौँ भनिनु भन्छन् क्या तिनीहरूले। त्यहाँबाट मैले भन्छु कि त्यो किन होला, अब अघि के भनेपछि भदाइको भदाइ बन्नुपर्ने थियो।
सम्झी पर्छ। त्यही त।
अब बाबु अब हिँड्दैछ, अब अघि अब सम्झी साइनो फेर्ने टिको पिटो गर्ने, अहिले फेरि अब सम्झी होइन भदाइ हो भन्ने त्यो लाज लाग्दैन भनिनु भन्छु क्या मैले।
हजुर। त्यही त। भदै भन्ने। अहिले त उहाँ सन्चाउनु भएको, त्यसो भए बाहिर हिँड्न त सक्नुहुन्न, घरै बस्नु भएको।
नाइ बाहिर पनि कहिले कहिले यस्तै सारी दुईजनाहरू जान्छन्, नत्र चाहिँ हिँड्न सक्दैन बिचरा।
नजिक नजिक भयो भने। ए
अब यो खुट्टा आइसीमा हाले हुनाले हिँडी हिँडी खुट्टामा
पुरा जाम भइगयो।
वो दुख्छन् पनि भन्छ। अनि खाना त अब यतिको खान्छ, अब भए पनि अब त्यसले केही बन्दोबस्त गरेन।
हजुर। के छोराभट्टि त्यस्तो राम्रो गर्नुभयो।
त्यो त भाइरल भयो, भाइरल भए पनि त्यसले
घरको स्थिति उस्तै छ।
एउटा त्यही टिन फेऱ्यो, एउटा त्यही बला फेऱ्यो। अब डेली अब एकदम रक्सी खाने, त्यहाँबाट अब भाइरल भयौँ भने भन्ने, अब चल्ला किन्ने, भाले बनाउने, रक्सी बनाउने, बिहानबाट साँझसम्म हुन्जी रक्सी खान लागेपछि त्यो चालले पनि अब कहाँबाट बन्छ
त्यही त।
होइन। भगवान्ले पनि खा भने साथ दिए त्यसलाई।
खा पनि दिया हो, खा पनि दिया हो, तर सदुपयोग हुन सकेन। पैसा पनि राम्रै।
यो लालबेडीकी छोरी चर्पकिया लालबेडीकी छोरी छन्, त्यही पूजामा गए तिनीहरूलाई गीत गाएको सुनिकन उनले यसै मोबाइलमा भिडियो बनाइकन यहीँ तुलसीपुर पत्रकारलाई दिएपछि पत्रकारहरू जाने, त्यो गीत गाउन पठाउने, उ गर्ने, व्यवहार गर्ने भयो गर्नु।
हजुर।
पछि फेरि अब उही पत्रकारहरूले गाडी हाले, उही काठमाडौँ लगे।
ऊ काठमाडौँ पुर्याए।
त्यहाँबाट 1,50,000 रुपियाँ पाएका हुन्। त्यो पैसा र
अब कान्छा छोराले केही गरेपछि अब कान्छा छोराको
कान्छा छोराले पनि त्यही किन भन्थ्यो, ऊ किनाउँछु मोटरसाइकल किनाउँछु भन्थ्यो यार। अब बन्दोबस्त गर्नुपर्ला।
अब राम्रै होला।
जेठो छोरो पनि छ, ऊ इन्डियालीमा छ नि।
जेठो छोरो इन्द्रेणीमा, कान्छो
हजुर, कान्छो बिराज
विराज गन्धर्व दोहोरी।
लोकदोहोरीमा गीत गाउँछ।
ए बुवालाई साह्रै दुःख परेको रहेछ। मोबाइल नम्बर हजुरले थाहा छैन भन्नुहुन्छ, मोबाइल घरै छुटाउनु भएछ।
हजुर
यदि मोबाइल नम्बर भइदिएको भए कसैले सरसहयोग गर्न सक्थे, हजुरको कन्ट्याक्ट नम्बर दिने थिएँ। अर्कोचोटि आउनुभयो भने मोबाइल लिएर आउनुहोला।
हजुर हजुर।
मोबाइल नम्बर हाम्रो आदरणीय सम्माननीय दर्शकवृन्दलाई कन्ट्याक्टको लागि उपलब्ध गराउनेछु। कसैले मनकारी हुनुहुन्छ भने उहाँ बुवा एक्लै हुनुहुन्छ, छोरा बुवाहरू सबै छोराछोरीहरू सबै आफ्नो आफ्नो बाटो लागेर उनीहरू आफ्नो व्यवस्था गरेका छन् भने हाम्रो बुवा एक्लै यसरी 67 वर्षको उमेरमा पनि यसरी बाटो बाटोमा घर घरमा सारङ्गी बजाएर आफ्नो कला र गलालाई बेच्दै केही आर्थिक उपार्जन गरेर घर खर्च चलाइरहनु भएको छ। यो उमेर भनेको बसेर आराम गरेर नाति नातिना खेलाएर आराम गरेर बस्ने उमेर हो। यो सारङ्गी बजाउने कला उहाँको छोराहरूले कसैले पनि सिक्न चाहनु भएन। यदि यो कला सिकेको भए अहिले व्यावसायिक रूपमा वाद्यवादनमा राम्रो कमाइ गर्न सक्ने कला हो। अरू अरू कामभन्दा कलाकार भनेको देश विदेश घुम्ने, जताततै कलालाई सम्मान गर्ने मान्छेहरूले यही मार्फत धेरै पैसा आम्दानी गरेर सम्मानित पेसा अपनाएर आफ्नो कलालाई व्यावसायिक रूप दिएर एकदम सम्मानित जीवन जिउन सफल हुनुभएको छ। अब पुरानो भाका गाउनुहोस् न त।
जामे गरेर पोखराको नयाँ पुल तारेर सोना माया नयाँ पुल तरेर दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर। सल्यानैमा जम्न बेजा ढाँकानैमा खटी क्या उडाउन आउँछ मलाई मन बस्दैन गति जाति मन बिलरी होला उल्टी पाटे जस्तो। दुई खोली जवानको के गर्छ र यो पापी जवानको सोना माया यो पापी जवानको दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर।
अर्को अझ पुरानो भाका केही छ?
छैन
पुरानो पुरानो तपाईँहरूको त गन्धर्व जातिले त राजा जोईलाई पनि भगायो भन्थ्यो त।
हुन्छ
धेरै गाएर एकदम मक्ख बनाएर राजा जोईलाई पनि लग्या।
आजकल त अघिको अब बुढापाकाहरूले यो मेरो त हात खुट्टा पोल्छ बाबु यो।
बसिरहन पनि सक्नुहुन्न। एकजना क्या तपाईँले मादल बजाउने आफ्नै जोडीदार क्या, मादल बजाउने ल्याउनु भयो भने ट्याक्कै एउटाले मादल बजाउने, एउटाले गीत गाउने, अनि त्यो गर्नुभयो भने अलिकति पैसा पनि अलि झर्छ क्या।
हजुर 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 हवस् हजुर हजुर
त्यो गर्नुभयो भने राम्रो होला क्या।
हजुर हजुर।
होला नि त कोही साथी त तपाईँका जोडीदार।
अरू कोही छैन मसित, सबै मरिगयो बाबु।
त्यस्तै कोही खाली बस्ने मान्छे कोही तन्नेरी भए पनि त चल्छ त।
अब के गर्ने?
उसलाई यस्तै सारङ्गी बजाउन सिकाउनु भयो भने उसको पनि उद्धार हुने भयो। यो कलालाई त जति सक्यो बाँडेपछि फाइदा छ क्या।
हजुर हजुर।
कोही सिक्न चाहन्छन् भने सिकाइदिनुहुन्छ। सारङ्गी पनि अलि राम्रो किन्नु पर्यो, अलि बज्ने होला क्या।
अहिले अब यहाँबाट अब हाम्रै भान्जाले तात्छ।
हजुर, एउटा राम्रो बनाउनु होला।
अब भान्जालाई अब 2000 रुपियाँ बनाउँछ, अरूलाई त 4-5 हजार पनि दिए मामा।
हजुर,
अब तिमीले अब 2000 रुपियाँ दिए लैजाऊ भनी बनाउँछ। त्यहाँबाट चाहिँ सार्ने ल्याइदिनु भने।
त्यो बनाउन लगाउनु होला। बरु अर्कोचोटि त्यो नयाँ सारङ्गी लिएर आउनु होला, 2000 रुपियाँ म दिउँला बरु है।
हजुर हवस्।
त्यो ट्याक्कै नयाँ सारङ्गी बनाउनु होला, एकजना मादल बजाउने होला बनाउनु होला, जोडी बनाउनु होला, ट्याक्कै यहाँ आउनु होला।
हजुर
यो मेरो हो, यो हरिओम फोटो स्टुडियो भने चिन्नुभएको।
हजुर
फेरि आउनुभयो भने 2000 रुपियाँ म दिउँला।
हजुर
त्यो नयाँ सारङ्गी बनाउने पैसा मेरो तर्फबाट भयो तपाईँलाई सहयोग के।
हजुर हजुर हजुर
अहिले म तपाईँलाई 500 रुपियाँ दिउँला, यताउता नास्ता पानी खाने भइजान्छ।
हजुर हजुर
आउँदै गर्नु होला, यो सकेसम्म घुम्दै फिर्दै गर्नुपर्छ के।
हजुर हजुर। अब
अब यो तपाईँको कला हो, यो कलालाई अब सकेसम्म मर्न दिनु भएन।
हजुर म त हजुर अब म त अब यहाँबाट अब यो दसैँ आउँछ, अब नौमती बजाउने हुन्छ हाम्रो।
हजुर।
हामी म तल जान्छु मोतीपुर, सबै सालीगमले बस्ने छन् यहाँ। उहीँ पनि छेर्चा बहादुर छन्, दिल्ली बहादुर नेता छन् त हो, तिनी भए तिनीहरूको घर तल छन्।
हजुर।
अहिले यहाँ दिएको हाम्रो दिजु बाजे पुर्खाहरूले कमाएका बिस्टोहरू छन् त्यहाँ।
हजुर।
अब दसैँमा हामीहरू अब त्यहाँ अब नौमती बजाउँछ।
ए, नौमती पनि बजाउनुहुन्छ तपाईँहरू?
अब 9 दिनसम्म त हामीले गाउँछौँ अब। त्यहाँबाट अब तेल भयो, चामल भयो, तेल भयो, मसला भयो, जिरा भयो, त्यहाँबाट खोर्सानी भयो, प्याज भयो, लसुन भयो, नुन भयो, सबै दिन्छ।
हजुर हजुर, सब सब पाइन्छ।
त्यहाँबाट फेरि तेल भयो, त्यहाँबाट तेल पनि दिन्छन्। त्यहाँबाट अब दसैँमा चाहिँ अब दुर्गा झार्ना दिन अब खसीको कबाब, त्यहाँबाट अब तपाईँको कसैले 400, कसैले 500, कसैले 1000।
हजुर,
अब त्यहाँ माइला जिम्मेदारको छोरा अभियान अहिले झारबेडा चोक छन्, तिनले 1000 रुपियाँ दिन्छन्।
घर घरबाट। हजुर।
बट्टाले छुट्टै दिन्छन्, छोराले छुट्टै दिन्छन्।
हजुर।
भैँसडीको मासु झन् दाजु बिना बना, खिसा आयो कि मासु कि मन छैन भन, पराएको लाइनी सुनिन बोलेको किन, सघाउले कि बालो साइले माया दिन दिन, जिउ जान के मान्दैन माया माग्छु। जाम्यो बाटैभरि आँसु रे मुजुरै सोना माया आँसु रे मुजुरै, दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर, दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोर। ठाडा खोलाकोले राजा तीर्थ खोला बोटी, कोही त मारे बन्दुकले कोही त मारे लोटी, भाषण सिकन कुरा पर्छन् पर्यो एकचोटि। हान्न पहिला मकै बुटी राउरे छैन रोटी रोटी खान देख्यो पहिले हान्यो एकचोटि। हान्यो छोटा मानिकिन कुन एउटामा लोटी सैनी होइन बरे मायालाई हो कुन एउटामा लोट्यो। जाउँदै जाउँदै बाटैभरि आँसुले मुडुँदै सोना माया आँसुले मुडुँदै दाहिने पर्यो खुकुरी धारा लाउँदै माया बिचैमा नछोड।
ल धेरै धेरै धन्यवाद बुवा।
हजुर
यो तपाईँलाई मेरो तर्फबाट सानो सहयोग।
अब हजुर
अर्कोचोटि आउँदाखेरि मुसी गन्धर्व र त्यो कलौटेलाई सँगै लिएर आउनु होला है।
हवस्
उहाँ तुलसीपुर तपाईँलाई बोलाएछन्, अनि दुईजना जाने गरे भन्नु होला, तिन मलाई आउनु होला, फेरि यस्तै बसेर गीत गाउँला, फेरि रमाइलो गरौँला,
हजुर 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 हवस् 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 जाउँ त।
त्यहाँ खबर पुर्याइदिनु होला है। ल हुन्छ आदरणीय दर्शकवृन्द, आज हाम्रो के अरे नाम के भन्नुभयो?
सुखलाल
सुखलाल गन्धर्व, हाम्रो सल्यान कुन ठाउँ भन्नुभयो नै?
सल्यान बैलडाँडा।
सल्यान बैलडाँडाको सुखलाल गन्धर्व बुवासँग भेट भयो, धेरै खुसी लाग्यो। उहाँका पुराना भाका सुन्न पाइयो। यदि तपाईँहरूले पनि अहिलेसम्म यो भिडियो हेर्नु भएको छ भने हरिम ओके छ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनुहोला यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि। आजलाई यति नै भन्दै म यो सानो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।